भर्खरै नेकपा एमालेबाट भिम रावल लगायत 3 जना केन्द्रीय सदस्यलाई नेकपा एमाले कारवाही गरेको छ। कारवाही पनि यस्तो गर्यो कि साधारण सदस्य समेत नरहने गरेर कारवाही गर्यो। यसलाई तपाईँले कसरी लिनुभएको छ अथवा आम जनताले, आम नेकपा एमाले समर्थकले यसलाई कसरी लिएका छन् भन्ने तपाईँको बुझाइ छ?
धन्यवाद। सबैभन्दा पहिला त भिम रावल जो 50 वर्ष राजनीति गरेँ मैले यही पार्टीमा बसेर, मेरो ठुलो लगानी छ भनेर जुन खालको अभिव्यक्ति दिँदै अहिले सडकमा ओर्लिनु भएको छ। सबैभन्दा पहिला त नेकपा एमाले भिम रावलमाथि एक किसिमको कारवाही गरेर चाहिँ अन्याय गर्यो जस्तो लाग्छ मलाई। र समग्रमा आम नागरिकको चासो र जिज्ञासाको विषयमा जुन प्रश्न उठ्यो त्यसमा चाहिँ के छ भने भिम रावल जो पार्टीका प्रखर वक्ता र सुदूरपश्चिमका र पश्चिमको नेतृत्वमा राम्रो भूमिका निर्वाह गर्दै 50 वर्ष बिताइसक्नुभएका पूर्व गृहमन्त्री तथा रक्षा मन्त्रीसम्म खानुभएका उपप्रधानमन्त्री भइसक्नुभएका र पार्टीले त्यो लेभलसम्म स्थान दिइसकेको र आफ्नो जिम्मेवारीबाट त्यो हदसम्म समर्थन बटुलेर त्यहाँ पुग्न सफल व्यक्तिलाई आज एकाएक पार्टीले सडकमै उतार्ने काम गर्नु जहाँसम्म लाग्छ अन्याय भयो कि भन्ने हिसाबमा चाहिँ नि आम नागरिकको चासो र जनगुनासो छ।
यो उहाँलाई पार्टीबाट निष्कासन गर्दै गर्दाखेरि कतिपयको बुझाइ छ पार्टीभित्रै, यो चाहिँ पार्टीभित्रको एउटा फोहोरलाई सफा गर्ने कार्य राम्रो कार्य हो भनेर एकतर्फी नेताहरूले भनिरहेका छन् भने अर्को खेमाको नेताहरूले यही विषयलाई लिएर यसले पार्टीलाई अपूरणीय क्षति पुर्याउँछ भन्ने कुराको चर्चा पनि भइरहेको छ।
हजुर। हजुर। हजुर।
र यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो चाहिँ यसले पार्टीलाई क्षति पुर्याउँछ अथवा चाहिँ नि यो फोहोर थियो र यो फोहोर चाहिँ पार्टीले सफा गरेको राम्रो हो भन्ने विषयमा तपाईँको धारणा विचार के छ यसमा?
सबैभन्दा पहिला त भिम रावललाई कारवाही गर्यो पार्टीले र भिम रावललाई कारवाही गर्नु ठिक थियो भन्ने जुन खालको चाहिँ नि कसैको तर्क छ भने नितान्त नेकपा एमाले भित्रको त्यो क्याडर हुनुपर्छ, त्यो नेकपा एमाले भित्रको व्यक्ति हुनुपर्छ भिम रावललाई कारवाही गरे ठिक हो भन्ने चाहिँ। र जहाँसम्म भिम रावललाई कारवाही गरेकोमा गलत गर्यो पार्टीले, यस कारणले गलत गर्यो। पार्टी सङ्गठनलाई चाहिँ नि मजबुत बनाउने हो, बलियो बनाउने हो, खुला प्रतिस्पर्धामा चाहिँ नि लड्न सक्ने वातावरण बनाउने हो, पन्साएर घटाएर टुक्र्याएर पठाउने होइन कि। हिजो कुनै दिन सिपी गए, कुनै दिन चाहिँ अशोक राई गए, कुनै बेला माधव नेपाल झलनाथ खनाल गए, कुनै बेला वामदेव गए।
माधव गए, अशोक राई गए, वामदेव गए।
यसरी टुक्र्याउँदै टुक्र्याउँदै गइरहेको कारणले न नेकपा एमाले बहुमतको आफ्नो पक्ष बनाउन सकेन र मजबुत बनेर चाहिँ नि दरिलो कम्युनिस्ट बन्न सकेन।
होइन, कतिपयको बुझाइ यो पनि छ, हिजो माधव नेपाल खेमा चाहिँ पार्टीबाट अलग हुँदाखेरि अथवा पार्टी फुटालेर निस्किँदै गर्दाखेरि यसले नेकपा एमाले कमजोर भयो अथवा चाहिँ कमजोर हुन्छ भनेर एउटा चाहिँ अनुमान थियो। त्यो लगत्तै एउटा चुनाव पनि भयो र चुनावमा त्यसले खासै ठुलो असर पारेको देखिएन र यो पनि कता त्यस्तै हुने त होइन भन्ने बुझाइ पनि छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने असर पारेन असर परेन भन्ने सवालमा जुन बेला नेकपा एमालेबाट फुटेर गएको पार्टीले 10 सिट त लग्यो नि त, त्यो 10 सिट त प्लस हुन्थ्यो होला नि त, 10वटै सांसद त घाटा हो नि
हजुर। भनेपछि ठुलो क्षति हो यो पनि।
भने माधव नेपालले 10 सिट लानु भनेको भिम रावलले त्योभन्दा बढी लगिदिनु भयो भने नि
भनेपछि यसले समस्या ठुलो उत्पन्न हुन सक्छ भन्ने बुझाइ हो तपाईँको।
हुनसक्छ र पार्टीलाई घाटा हो। जसले जसरी मूल्याङ्कन गरे पनि आम राजनीतिक तर्क गर्ने हो भने भिम रावलको आफ्नै एउटा लेभल थियो, एउटा लगानी छ पार्टीमा भित्र चाहिँ नि भिम रावलको एउटा छुट्टै पहिचान थियो र एउटा प्रखर वक्ता भएको कारणले उनलाई चाहिँ कारबाही होइन ट्र्याकमा ल्याउनको लागि कम्तीमा चाहिँ नि साङ्गठनिक हिसाबले चाहिँ एउटा जिम्मेवारी दिँदै उनलाई ती पार्टीमा चाहिँ सचेत बनाउनु पर्थ्यो, कारवाही गरेर पन्साउनु हुँदैन थियो जस्तो लाग्छ मलाई।
भनेपछि यसलाई समराइज गरेर अथवा चाहिँ नि संक्षेपमा बुझ्नु पर्दाखेरि भिम रावल जस्तो बौद्धिक व्यक्तिलाई पार्टीबाट निष्कासन गर्नु अथवा चाहिँ लगाम लगाउनु भनेको यो चाहिँ एउटा बौद्धिक वर्गको पार्टीभित्रको बौद्धिक वर्गको क्षयीकरण हुनु हो भनेर बुझ्दा हुन्छ।
एकदम एकदम त्यो त्यही बुझाउँदैछु म कि जो व्यक्ति पार्टीको लागि 50 वर्ष सङ्घर्ष गरेर 50 वर्ष लगानी गर्छ भने मर्ने बेला अब पार्टी खोल्ने त, पार्टीबाट निकालिदिएपछि त पार्टी खोल्नु पर्यो।
आज पत्रकार सम्मेलन पनि भयो, उहाँको ठुलो बृहत पत्रकार सम्मेलन भयो, धेरैजना मान्छेहरूको उपस्थिति थियो त्यहाँ र उहाँले चाहिँ नि नागरिक सचेतना अभियान देशरूपी चलाउने एउटा चाहिँ अभियान पनि लिएर जाने र त्यसैको पेरिफेरीमा रहेर राजनीतिक दल पनि घोषणा गर्न सक्ने अनुमान आम जनताले गरेका छन्।
हजुर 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 हो हजुर
यो यसलाई चाहिँ कसरी लिनुभएको छ? यदि भोलि बिहान उनले पार्टी खोलेर राम्रो तरिकाले अगाडि लिएर गए भने नयाँ नेताहरूलाई, नयाँ युवा शक्तिलाई, नयाँ जोसलाई, हाम्रा अहिले जति पनि चाहिँ बालेन, हर्क, गोपी र त्यस सँगसँगै हाम्रो चाहिँ नि रासोपालाई सँगै उनले अगाडि लिएर जानको लागि एउटा चाहिँ नि मार्ग प्रशस्त गर्दै गए भने यसले चाहिँ ठुलो धक्का दिन सक्छ।
हजुर हजुर। सबैभन्दा पहिला त भिम रावलले मेची महाकालीको जुन घोषणासहित पत्रकार सम्मेलनको कार्यक्रम आयोजना गर्नुभयो नि, त्यहाँ उपस्थित ठुलो भिड थियो।
हजुर हजुर
म त जान त गइनँ, तर ठुलो भिड थियो भन्ने एउटा सामाजिक सञ्जालबाट हेर्न पाएँ।
हजुर हजुर
र जुन अवस्थामा जुन चिज हेरिराखिएको छ त्यसलाई आधार मान्दा त्यो अवस्थामा जुन कुरो बुझ्दै गर्दाखेरि एउटा कुरो चाहिँ के हो भने फुटले पार्टी बिग्रिन्छ त्यो त मात्र नेकपा एमालेको कुरो हो।
हजुर हजुर।
राजनीतिक अस्थिरता हुने बित्तिकै देश विकासमा चाहिँ क्षति हुने भएको कारणले साङ्गठनिक रूपमा पार्टीलाई के भयो भन्ने भन्दा पनि भिम रावल कारवाही परिसकेपछि अथवा भिम रावल जस्ता टुक्रिँदै जाने हो भने बहुमत नआउने, अल्पमतमा चाहिँ मिलीभगत हुनुपर्ने, त्यहाँ चाहिँ साँठगाँठ र चाहिँ भागभन्डाको राजनीति हुने भएको कारणले देश विकासमै क्षति पुग्ने भएको कारणले आगामी दिनहरूमा चाहिँ सब एक भएर जानु जरुर छ। त्यो चाहिँ तपाईँले भने जस्तो भिम रावलको नेतृत्वमा आउने युवा पङ्क्ति, युवा जोस जाँगरका साथ आउने टिमहरू चाहिँ हुनसक्छ। नयाँ पिँढीले समेट्दाखेरि भिम रावलले कतिको नेतृत्व गर्न सक्नुहुन्छ र कस्तो सङ्गठन बनाउनुहुन्छ भन्ने चाहिँ भावी दिन हेर्न बाँकी छ।
अब म थोरै विषयान्तर गर्न चाहन्छु।
हजुर
अहिलेको तातो विषय, तातो खबर, रासोपातिरै जाउँ हामी।
हजुर हजुर हजुर
फेरि रासोपामा रवि लामिछानेको थुनछेक बहस लगभग लगभग सकिएर अब चाहिँ नि अदालतबाट निर्णय आउने क्रम जारी छ।
हजुर हजुर।
सम्भवतः यो कति दिनभित्रमा निर्णय आउँछ होला जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त अब न्यायालयले अन्तिम फैसलाको तयारीमा गइसकेको अवस्थामा मलाई लाग्छ भोलि र पर्सिमा थुन्चेक बहस सकिन्छ जस्तो लाग्छ र रवि ढलौटीमा छुट्नुहुन्छ भन्ने मेरो आफ्नो अनुमान छ। मेरो अनुमानले चाहिँ शुक्रबारसम्म उहाँ ढलौटीमा छुट्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर कति
जहाँसम्म भोलि र पर्सिमा थुन्चेक बहस सकिएन भने हामीले एउटा के बुझ्नुपर्छ भने उहाँको पूर्वपक्षको बाटो तयार गर्दैछ है।
तपाईँले भन्न खोज्नु भएको यदि बिहिबार र शुक्रबार भित्रमा अदालतले निर्णय गरेन भने त्यसको मतलब पूर्वपक्षको लागि उहाँ जाँदै हुनुहुन्छ भन्ने कुराको
पूर्वपक्ष तयारी भन्ने कुरा मेरो अनुमान छ,
यो चाहिँ जनताले बुझ्नु पर्छ भन्ने कुरा हो अथवा तपाईँको बुझाइमा।
पर्छ भन्ने कुरो हो मेरो बुझाइ।
तर कतिपयले यसलाई यसरी पनि लिएका छन्, रवि लामिछाने लगभग लगभग जेल जाने निश्चित प्राय नै भइसकेको छ, किनकि यो नियोजित रूपमा हो र नियोजित रूप अनुसार नै यो सरकार रहँदासम्म
त्यो बज्यो। हजुर हजुर
नै उनी जेल जान्छन् पूर्वपक्षका लागि भन्ने कुरा पनि छ।
हजुर हजुर हजुर।
र तपाईँले यसलाई कसरी लिनुभएको छ? अदालतले सफाई दिला?
सबैभन्दा पहिला कुरो त के हामीले बुझ्न जरुरी छ कि यो कुरालाई हामीले कसरी लिन जरुरी छ भने पूर्वपक्ष जानु या त ढलौटीमा छुट्नु या त रवि भित्र रहनु या त रवि बाहिर आउनु भन्दा पनि हिजो जुन अवस्थामा प्रतिशोध साध्दै यो हदसम्म लगियो, यसका लागि त काङ्ग्रेसका धेरै अधिकांश नेतृत्वकर्ताहरू र उसका चाहिँ एमालेका चाहिँ धेरै राजनीतिक व्यक्तित्वहरू र हरेक पार्टी राप्रपा जस्तो रासपाको त आफै बोलिरहनु भएकै छँदैछ।
हजुर,
सबै पार्टीका नेतृत्व पङ्क्तिहरूले के भन्दै हुनुहुन्छ त भन्दा फुल्ली रासपालाई अन्याय भयो, त्यसमा रवि लामिछानेमाथि चाहिँ हदैसम्मको अन्याय भयो, यो अन्याय हुनु हुँदैन थियो भनेर चाहिँ नि काङ्ग्रेसका सांसदहरू धेरैजनाले बोलिसक्नु भएको कारणले उहाँमाथि प्रतिशोध हो। प्रतिशोधले चाहिँ नि कतापट्टि मोड लिएला भन्ने एउटा छ भने अबको बाटो रवि कहाँ जाने, रवि कहिले आउने भन्ने ठुलो कुरो होइन। अब ठुलो कुरो के हो भने 87 अर्ब जनताले कहिले पाउने भन्ने विषय ठुलो हो।
अध्यादेश त आयो त अहिले त, सहकारी अध्यादेश आयो त, अध्यादेश त सरकारले त लिएर आयो त।
बस त्यो अध्यादेशले केही गर्दैन, बस केही गर्दैन त्यसले। किन भन्दा अहिले 87 अर्बलाई पहिलो प्राथमिकतामा राखेर ल्याउनुपर्छ। अब बन्ने, अब हुने कामलाई चाहिँ ल्याएको अध्यादेश अहिले काम छैन। अहिले त्यसको त्यो अध्यादेश त्यस्तो बन्नु पर्थ्यो, त्यस्तो आउनु पर्थ्यो, भोलिदेखि बचतकर्तालाई पैसा लिन आऊ भन्ने अध्यादेश आउनु पर्थ्यो।
भनेपछि तपाईँको विचारमा यो अध्यादेश भनेको ऊँट जस्तो भयो, छनलाई सबै चिज छ तर नमिलेको मिलेको केही पनि छैन भने जस्तै हो, ऊँटै हो यो अध्यादेश।
हो, के पनि हो एकदमै। यो अध्यादेश भनेको यो देखाउने एउटा कङ्गारू मात्र हो,
भनेपछि तपाईँले कङ्गारू जस्तो अध्यादेश ल्याए यिनीहरूले, छनलाई चाहिँ सबै चिज छ, देखाइएको सबै छ, तर मिलेको केही पनि छैन।
बस। यो काम छैन। देखाइएको जनतालाई भ्रम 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 छैन। आज जनतालाई भोलि बिहान छ नि 10 बजे फलानु कार्यालयमा पैसा लिन आऊ भन्ने अध्यादेश ल्याउनुपर्छ। सरकारले पैसा दिनुपर्छ, सहकारी ठगीहरूबाट उठाउनुपर्छ। यहाँ सहकारी पीडितहरू छटपटिएर बसिरहेका छन्, सरकार अध्यादेशको नाटक गरेर बसिरहेको छ। अब ल्याउने कार्यदिशा चाहिँ कहिलेको लागि हो भने नि अबको पछाडिको लागि हो कि अहिले तत्कालको लागि चाहियो। त्यो अध्यादेश आएन, त्यस कारणले यो अध्यादेशको औचित्य छैन।
हवस् त, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।